जय माता दी। आज मैले बिहानै नुहाइधुवाइ गरिसकेर त्यहाँबाट तपाईँहरूसँग आज स्किन केयर रुटिन सेयर गर्छु भनेर सोचेँ, तर मेरो त्यस्तो केही खास स्किन केयर रुटिन छैन। अहिले त मैले चुल कतिखेर गरेँ, मेरो टाइमको खाना कुन बेला मैले खाएको थिएँ त्यो सुद्धा याद नरहँदो रहेछ। आमा भएको पछि साह्रै नै आफ्नो लाइफस्टाइल चेन्ज हुँदो रहेछ। त्यस्तो माने अब मैले चुल अब जस्तै कि अब पहिला त कोरिरहेको थिएँ, किनकि चुल पनि धेरै लामो हुनाले गर्दाखेरि अहिले त यति जटा पर्न थालेका छन् र चुल पनि झरी झरी अहिले त एकदम पातला भइसकेको छ र चुल नकोर्न टाइमले भ्याउँदा पनि माने चुल साह्रै नै खतम भइसके। अहिले आफ्नो केयर गर्नै बिर्सिसकेको जस्तै भएको छु र त्यही पनि अलिकति समय निकालेर नुहाएको पछि त अब अलिकति श्रृङ्गार गरिन्छै होइन, अनि त्यतिखेर नै यो भिडियो पनि बनाएँ। त्यही पनि मनमा त्यति साह्रो याद रहँदैन पहिलाको जस्तो कि आज यस्तो हेयर स्टाइल गर्छु, आज उस्तो यताउता गरौँ, त्यही नै पोको पारिन्छ, त्यही पोको चुल पोको पारी पारी पनि चुल पनि झर्ने साह्रै नै समस्या भएको छ अहिले त। त्यहाँबाट त्यस्तो केही लगाइनँ, खालि टोनर लगाएँ, त्यहाँबाट अलिकति मोइस्चराइजर लगाएर त्यो लिपस्टिक लगाएँ, त्यतिमै मेरो स्किन केयर सकिन्छ।